नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, कांग्रेसको विशेष महाधिवेशनको खास गरी जनपरिचालन उपसमितिका संयोजक र विशेष महाधिवेशनलाई सफल बनाउनका लागि अभियान चलाइरहनुभएका नेता जगदीश्वर नरसिंह केसी। उहाँसँग हामी 27 गते भृकुटी मण्डपमा, काठमाडौँको भृकुटी मण्डपमा उद्घाटन हुने विशेष महाधिवेशन, त्यसको तयारी र यो विशेष महाधिवेशनको विषयले नेपाली कांग्रेसभित्र देखिएको विवादको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। के विशेष महाधिवेशनले नेपाली कांग्रेसलाई एकताबद्ध बनाउला वा विभाजनको काउन्टडाउन सुरु गर्ला, यो विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब सुरुवातमा चाहिँ विशेष महाधिवेशनको तयारीको सन्दर्भबाट कुरा गरौँ। तपाईँ जनपरिचालन समितिको संयोजक हुनुहुन्छ। अब जनपरिचालन भनेपछि त्यहाँ जुलुसको कुरा होला हैन, कार्यकर्ताहरूलाई सभास्थलमा ल्याउने व्यवस्थापन गर्ने कुरा होला। जनपरिचालन समितिले अहिले के काम गरिरहेछ?
जनपरिचालन समिति 1001 जनाको छ। यसको एउटा क्राइटेरिया बनाएको छौँ हामीले। संयोजक साथीहरूले मलाई तोक्नुभयो। त्यहाँ नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ, जिल्ला सभापतिहरू पनि हुनुहुन्छ, निवर्तमान सभापति हुनुहुन्छ, वर्तमान सभापति, पूर्व सभापति, क्षेत्रीय सभापति, प्रदेश सभापति, प्रदेश कार्य समिति, क्षेत्रीय कार्य समिति, गाउँपालिका, नगरपालिका, महानगरपालिकाका सभापति र विशेष रूपमा काठमाडौँ, ललितपुर, भक्तपुरका वडा सभापति समेत, किनभने विशेष काठमाडौँ भ्यालीमा बढीभन्दा बढी जनपरिचालन गर्नुपर्ने परिस्थिति भावनाले यहाँभित्रका सबै वडा सभापतिहरू जो बस्न चाहनु भएको छ उहाँहरूलाई हामीले यो समितिमा राखेका छौँ। र यसको दोस्रो मिटिङ हिजो बस्यो। पहिलो मिटिङ पहिलो दिन बस्यौँ, गठनै भएको दिन। दोस्रो मिटिङ हिजो हामी बस्यौँ। त्यसले दोस्रो मिटिङले अब जुलुस कुन कुन जिल्लाको कुन कुन पोइन्टबाट कसरी जुलुससहित भृकुटी मण्डप प्रवेश गर्ने भन्ने विषय टेन्टेटिभली हिजो हामीले एक किसिमको साथीहरू भाइको बिचमा सहमति गरेका छौँ।
भनेको तपाईँहरूले ठुलै जुलुसको आयोजना गर्ने तयारी गर्नुभएको छ
होइन, ठुलै मात्रै होइन, भृकुटी मण्डपको भित्र बाहिर हिजो हाम्रो 14औं महाधिवेशन हुँदाखेरिको जुन किसिमको जनमानसको उपस्थित थियो त्योभन्दा बढी जनमानस पर्सि 27 गतेको उद्घाटनको दिनमा भृकुटी मण्डपमा जम्मा गर्ने तयारीका साथ जनपरिचालन समिति लागेको छ।
भनेको सङ्ख्यामै जानुभएको छ तपाईँहरू यति हजार
अब 14औं महाधिवेशन भृकुटी मण्डपमा जुन उपस्थिति थियो हामीले त्यो बेला 50,000 भनेर भन्यौँ। अब त्योभन्दा पनि बढी जनपरिचालन गर्ने उपस्थित गयो नि तयारीका साथ हामी लागेका छौँ। त्यसले गर्दा त्योभन्दा बढीको उपस्थिति भृकुटी मण्डपमा 27 गते सबैलाई बढी
भनेको 50,000 भन्दा बढी कङ्ग्रेसका कार्यकर्ता शुभेच्छुकहरू भृकुटी मण्डपको विशेष महाधिवेशनको उद्घाटन समारोहमा उपस्थित हुनुहुन्छ।
शुभेच्छुकहरू उपस्थित हुन्छ, त्योभन्दा बढी हुन्छन्। किनभने सबैलाई कौतूहलता छ, सबैलाई अहिलेको जुन परिस्थिति छ, नेपाली कांग्रेस जसरी यथास्थितिमा रह्यो, नेपाली कांग्रेसको हालको नेतृत्व त्यो यथास्थितिबाट नेपाली कांग्रेसलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरोमा आम पार्टीका मात्र होइन, नेपाली जनता जो दाजुभाइहरू छन् सबैमा आशा र भरोसाको केन्द्र भने अहिले एउटै मात्रै गगन थापा कांग्रेसको नेतृत्व भएर निर्वाचनमा आयो भने केही होला, होइन भने यही अवस्थामा कांग्रेस अत्यन्त कमजोर र निर्वाचनमा टिकट लिएर जाने भनेको यो चाहिँ धेरै कठिन विषय हो। त्यसले गर्दा हामी नयाँ नेतृत्वका साथ आउने निर्वाचनमा जनताको बिचमा जानुपर्छ भन्ने यो विशेष महाधिवेशनले, यो विशेष महाधिवेशनको अर्थ चाहिँ त्यो हो,
त्यसकारण भृकुटी मण्डपमा जुलुस आउनेको सङ्ख्या तपाईँहरूले अनुमान गरे भन्दा बढी हुन्छ।
बढी हुन सक्छ।
यो त भयो जुलुस व्यवस्थापनको विषय। अर्को चाहिँ अब महाधिवेशन प्रतिनिधिहरू जो विशेष महाधिवेशनमा सहभागी हुन 2 दिन हैन, 27 र 28 भन्नुभएको छ, अब त्यो लम्बिन सक्छ वा त्यही दिनमा सकिएला, हेर्न बाँकी छ। यो 2 दिनका लागि आउने प्रतिनिधिहरूका लागि तपाईँहरूले खाना र बस्ने व्यवस्था कसरी मिलाउनु भएको छ?
अब आउने प्रतिनिधिहरू जो जति प्रतिनिधि, कतिपय प्रतिनिधिलाई काठमाडौँमा आएर आफै सेटल भएर बस्नु भएको छ, आफ्नै घर होला, डेरा होला, आफ्नै छोराछोरी कतै होला, आफ्नो नाता दार होलान्, हिजो पनि त्यसरी नै बस्थे। जसको काठमाडौँ आउँदाखेरि बस्ने ठाउँ छैन, त्यो बस्न ठाउँ नहुने महाधिवेशन प्रतिनिधिहरूलाई आवासको व्यवस्थापन पनि छ र खानाको व्यवस्थापन त स्वाभाविक रूपले बिहानको ब्रेकफास्ट, दिउँसो खाना खाने व्यवस्था र बेलुका पनि कार्यक्रम सकेपछि खाना खाएर आफ्नो जुन होटेलमा राखेको छ वासस्थानमा जाने व्यवस्था त्यो पनि हाम्रो समितिले तयार
वासस्थान भनेको प्रतिनिधिहरूलाई खानाको र बस्ने व्यवस्था गरिएको छ।
गरेको छ, खाने बस्ने व्यवस्था गरेको छ।
त्यो चाहिँ नेपाली कांग्रेस केन्द्रीय कार्यालयले बेहोर्छ त्यो खर्च।
केन्द्रीय कार्य समिति यो अहिले विशेष महाधिवेशन भइरहेको छ, यो केन्द्रीय कार्य समिति। अब केन्द्रीय कार्य समिति भनेपछि त्यहाँ अहिले पार्टीभित्र सभापति मात्रै केन्द्रीय कार्य समिति हो, सिँगै केन्द्रीय कार्य समिति हो भने त महामन्त्रीहरू पनि थिए त्यहाँ है। तर उहाँ त्यो परिस्थितिमा केन्द्रीय कार्य समितिले त्यसलाई व्यवस्थापन गर्ला या नगर्ला, तर महामन्त्रीहरू दुईजना हुनुहुन्छ, उहाँहरू पनि केन्द्रीय कार्य समितिको सचिवालय हो, पार्टीको सचिवालय त दुईटा महामन्त्रीले चलाउनुहुन्छ। त्यसमा त्यो सचिवालयले यसको व्यवस्थापनको लागि अब गर्छ। र कतिपय भाइ साथीहरू स्वतःस्फूर्त रूपमा यहाँ काठमाडौँमा बस्ने होटेलहरूले ल 2 दिन 2 रात हामी आफै राखिदिन्छौँ नि, यत्रो महान कार्य भइरहेछ, पार्टीको रूपान्तरणको बाटोमा काङ्ग्रेस गइरहेछ, विशेष महाधिवेशनले एउटा पार्टीलाई नवीन विचारका साथ अगाडि बढाउन खोजिरहेछ, त्यो बेलामा हामी पनि सहयोग गर्छौँ भन्ने जहाँ होटेलमा गयो होटेलका साथीहरूले भनिरहनु भएको छ, विभिन्न साथीले आफ्नै ढङ्गले सहयोग गर्न तयार हुनुहुन्छ। त्यसले गर्दा त्यति विधि अप्ठ्यारो जस्तो पनि मलाई लाग्दैन, नआउन सक्छ।
अप्ठ्यारो अवस्था आउँदैन आर्थिक रूपले। अब यो त भयो व्यवस्थापकीय पाटो। व्यवस्थापनका सबै काम तपाईँहरूले लगभग अन्तिम चरणमा पुर्याउनु भएको छ। निमन्त्रणा बाँड्ने क्रम चलिराखेको छ। केन्द्रीय सभापति शेरबहादुर देउवाको हातबाट उद्घाटन गराउने गरी हैन, मधु आचार्यले मसँग भन्नुहुन्थ्यो, त्यो तयारीमा हामी छौँ भनेर भनिरहँदाखेरि अब विशेष महाधिवेशनको जसरी घोषणा भएको छ, यो घोषणा भइसकेपछि वैधानिकताको विषय सबैभन्दा ठुलो प्रश्न उठेको छ। तपाईँको पार्टीका दुईजना महामन्त्रीको इनिसिएसनमा हुँदै गरेको विशेष महाधिवेशनलाई लिएर सभापति शेरबहादुर देउवाका निकट प्रवक्ताले प्रष्ट रूपमा भन्नुभएको छ, यो नेपाली कांग्रेसको विधि विधान र कुनै पनि कांग्रेससँग सम्बन्धित वैधानिकतासँग सम्बन्धित विषयको विपरीत हो। अर्थात् यो विशेष महाधिवेशनको कुनै वैधानिकता छैन, जो जान्छन् तिनीहरूलाई कारवाही गरिन्छ।
अब यो दुईटा महामन्त्रीले बोला होइन, दुईटा महामन्त्रीको पनि समर्थन छ।
को पनि समर्थनमा
त यो बोला कसले भने नेपाली कांग्रेसको 54%, 54.88% महाधिवेशन प्रतिनिधिहरूले बोलाएको र उहाँले जसले अवैधानिक भन्नुभएको छ त्यो अवैधानिक भन्ने मित्रलाई रामचन्द्रजी मार्फत हिमालय टेलिभिजन मार्फत उहाँले विधान राम्रोसँग पढ्नु भएको छैन भने थाहा छैन, किन विधान नपढेपछि त अवैधानिक भन्दैन त सजिलै भयो। विधान पढ्नु भएको छ भने उहाँले कहाँ पढ्नु पर्यो भने विधान नेपाली कांग्रेसको विधानको धारा 17 को उपधारा 2 केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशन का 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। बोलाउनु पर्नेछ भने बाध्यकारी छ, बोलाउन सक्नेछ भने अब बाध्यकारी थिएन, बोलाउनु पर्नेछ भन्ने यो बाध्यकारी धारा 17(2) मा यसरी व्यवस्था गरेको छ। यो पढ्नु भएको छ कि छैन? पढ्नु भएको छैन भने पढिदिनको लागि आग्रह गर्छु। अनि यो पढिसकेपछि वैधानिकता के रहेछ उहाँले थाहा पाउनुहुन्छ। दोस्रो त्यसैको मुनि के छ भने खुला धारा 3 को उपधारा 12 मा केन्द्र भन्नाले केन्द्रीय कार्य समिति र पार्टीको केन्द्रीय कार्यालयलाई समेत खोल्न बुझाउनेछ। धारा 27 को उपधारा 1 मा नेपाली कांग्रेसको केन्द्रीय कार्यालय महामन्त्रीहरूको मातहतमा रहनेछ। महामन्त्रीहरूले केन्द्रीय कार्यालयको रेखदेख र सञ्चालन गर्नेछन्। अब यो दुई तीनटा धाराले के देखाउँछ भने केन्द्रीय कार्यालय भने महामन्त्रीको मातहतमा चल्छ, केन्द्रीय कार्यालयको सचिवालय। अब 54% महाधिवेशन प्रतिनिधिले लिखित दिनुभयो र लिखित दिइसकेपछि त्यो महामन्त्रीले होइन, हामीले बोलाए नि भयो, हामी 54% हस्ताक्षरकर्ताले यो विधान अनुसार विशेष महाधिवेशन गरौँ भनेर एक ठाउँमा जम्मा भयो गरौँ भन्न पाइन्छ। यो विधानको स्पष्ट भावना हो। त्यसकारण जसले अवैधानिक छ भनेको छ, जसले कारवाहीको कुरो गर्नु भएको छ, म उहाँलाई के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशनभन्दा माथि उहाँहरू हो, नेपाली कङ्ग्रेसको महासमितिको बैठकको निर्णयभन्दा माथि उहाँहरू हो। हिजो नेपाली कङ्ग्रेसको महासमितिको गोदावरी बैठकले के निर्णय गर्यो भने अब आउने दिनमा नेपाली कङ्ग्रेस निर्वाचनमा पनि र विभिन्न कुनै पनि ठाउँमा निर्वाचनमा जाँदा एक्लै आफ्नो विचार लिएर जानेछ, आफ्नो नवीन धारणा लिएर जानेछ, आफ्नो मेनिफेस्टोमा जनताले स्पष्ट बुझ्ने भाषामा हरेक मतदाताको प्रतिनिधित्व हुने गरी मेनिफेस्टो बनाएर जनतामा जानेछ, कसैसँग मिल्ने कुरा होइन, एक्लै जानेछ भनेर भनेका थियौँ। अब यसमा अहिले भर्खर राष्ट्रिय सभामा गठबन्धन गर्नुभयो, त्यो महासमितिको बैठकको विरुद्धमा जसले गठबन्धन गर्यो कारवाहीको भागी उहाँहरू हो कि होइन त? विधान त त्यहाँ स्पष्ट छ नि,
भनेको एमालेसँग अहिले राष्ट्रिय सभाको चुनावमा जुन गठबन्धनको निर्णय भएको छ त्यो गठबन्धनको निर्णय
विधान विपरीत छ, र महासमितिको बैठकको निर्णय विपरीत छ।
विधान विपरीत भयो।
अझै भन्ने हो भने अस्ति मात्रै भए महासमितिको बैठकको निर्णय, नेपाली कङ्ग्रेसको सबभन्दा माथिल्लो निकाय महाधिवेशन, त्यसपछिको निकाय महासमिति, त्यसपछिको निकाय केन्द्रीय समिति। अब यो दुईटा निकायभन्दा ठुलो त केन्द्रीय समिति होइन। यो दुईटा निर्णय निकायले गरेका निर्णय अक्षरश पालना गर्नुपर्छ। यो दुईटा निकायले गरेको निर्णयलाई पालना नगर्ने हो भने त कारवाहीको भागी त नगर्नेहरू हुन् नि।
तपाईँले यति भनिरहँदाखेरि विशेष महाधिवेशनका लागि जुन तयारी भएको छ 2488 जना हैन को हस्ताक्षर सहित, अब अहिले कांग्रेसको केन्द्रीय संरचनालाई हेर्ने हो भने हैन, केन्द्रीय कार्य समितिका दुईजना महामन्त्री विश्वप्रकाश शर्मा र गगन कुमार थापा, त्यसै गरी एकजना सहमहामन्त्री फर्मुल्ला मन्सुर, 14 जना केन्द्रीय समितिमा, 14 जना पदाधिकारीमा, जम्मा 14 जना पदाधिकारीमा दुई महामन्त्री र एक सहमहामन्त्री हुनुहुन्छ विशेष महाधिवेशनको पक्षधर।
पदाधिकारीमा
र केन्द्रीय कार्य समितिको कुरा गर्ने हो भने केन्द्रीय कार्य समितिमा विशेष महाधिवेशन पक्षधरहरू अल्पमतमा छन्। यस्तोमा 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर एकातिर छ, तर केन्द्रीय कार्य समितिमा त्यो अल्पमतमा छ। अब यस्तो अवस्थामा वैधानिकताको विषय जसरी उठेको छ, भोलिका दिनमा अब 27 गते उद्घाटन भन्नुभएको छ, 26 गते नै कङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेर विशेष महाधिवेशनको अगुवाई गरेका फलानु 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 नेतालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गर्यो भने के हुन्छ?
सुन्नुहोस्, बिरालोले कुकुरले के भन्छ थाहा छ? यो घरमा एकजना परिवारको सदस्य बढ्यो भने मलाई एक गाँस खाना बढ्छ भन्छ क्या। गाउँघरको शब्दमा भन्यो भने ढिँडो, एक गाँस ढिँडो थप खान पाउँछु भन्छ क्या। अनि त्यही बिरालोले यो घरका सबैजना मऱ्यो भने म भर्सेलीमा भुतभुतेमा गएर तातो भर्सेलीमा बस्ने भन्छ क्या।
तातोमा बस्न पाउँछु अगेनाको छेउमा,
अब त्यो तातो भर्सेलीमा बस्ने चाहना गर्नेहरूले 54 होइन रामचन्द्रजी, 65% पुग्छ महाधिवेशन प्रतिनिधि पर्सि 27 र 28मा थाहा हुन्छ। अहिले हिजो सिग्नेचर गर्ने 2-4 जना 8-10 जनाले फिर्ता गरेका छन्, सयौँजनाले हामी थप हिजो सही नगर्ने अहिले महाधिवेशन विशेष महाधिवेशनमा भाग लिन्छु भनेर उहाँहरूको समर्थन बढिरहेको अवस्था छ। त्यसले गर्दा अब रित्तो बनाउने र भारती 65% नै महाधिवेशन प्रतिनिधिले कारवाही गर्नुहुन्छ भनी एकातिर, अर्कोतिर विधानको कुन धाराले चाहिँ कारवाही गर्ने त? हामी विधानकै धारा टेकेर विशेष महाधिवेशन गरिरहेछौँ। विधान मात्र होइन, नेपालको संविधानको धारा टेकिरहेछौँ हामी। नेपालको संविधानको धारा 269 को उपदफा 4 मा राजनीतिक दलहरूले राजनीतिक दल लोकतान्त्रिक हुनुपर्नेछ, राजनीतिक दलको विधान हुनुपर्नेछ, त्यो विधान लोकतान्त्रिक र त्यो विधानमालाई चाहिँ कार्य सम्पादन समय समयमा लोकतान्त्रिक तरिकाले गर्नुपर्नेछ। त्यो कार्य सम्पादन लाई अब हाम्रो ऊ अनुसार त निर्वाचन आयोगले त्यसलाई त निर्वाचन आयोगले हेर्ने हो नि, अद्यावधि गर्नेछ।
अद्यावधिक गर्नेछ।
यो विधान नेपालको संविधान, हामी त पार्टीको विधान मात्रै होइन, नेपालको संविधानदेखि लिएर पार्टीको विधानसम्म वैधानिक रूपले जसरी बढेका छौँ, कति सङ्ख्या केन्द्रीय समितिमा गए होइन, केन्द्रीय समितिको कुनै सदस्यले हाम्रो 54% 88 54.88मा सही नै गर्नु भएको छैन। सही गर्ने त देशभरिको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। अनि देशभरिको महाधिवेशन प्रतिनिधि 54.88ले हस्ताक्षर गरेको विधान सम्मत कुरालाई अवैधानिक कसरी भयो भने यो मैले त्यो विधान गलत हुनु पर्यो कि त्यो विधान नेपाली कांग्रेस केन्द्रीय कार्यालयले खारिज गरिसकेका हुनु पर्यो।
भनेको केन्द्रीय कार्यालय खास गरी संस्थापन पक्षले विशेष महाधिवेशनमा आउन खोज्नेहरूलाई जुन रोक्ने रणनीति लिएको छ नि हैन, सकेसम्म रोक्ने छेक्ने, त्यो पनि भएन भने कारबाहीको डन्डा चलाउने सम्मको जुन अभिव्यक्ति आइराखेको छ नि, यो चाहिँ विधान विपरीत उहाँहरू बोलिरहनु भएको छ।
विधान विपरीत छ। मैले तपाईँलाई विधान पढेर सुनाएँ, विधानको धारा त्यही हो। उहाँहरू आउँदा नि यो विधानको यो धाराले के भन्छ भनेर सोद्धा हुन्छ। र प्रतिनिधि
त्यही त उहाँहरूको तर्क के छ भने तपाईँहरूको विधानको धारा 17 को 2 मा महाधिवेशन 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन मागेमा 3 महिनाभित्र गर्नुपर्ने छ भन्नेमा त्यसको कार्यविधि छैन भन्ने उहाँहरूको तर्क छ।
कार्यविधि बनाउने हो। जब महाधिवेशन प्रतिनिधिहरू यत्रो ठुलो सङ्ख्याले बोलाइसकेपछि कार्यविधि बनाउँछ, बनाइरहेको छ अहिले। कार्यविधि बन्छ, त्यसका नियम बन्ला, त्यसका उपनियम बन्लान्, त्यसलाई बन्नुपर्ने सबै चिज बन्छ त बन्छ। बनाएको छैन त नबनाउने, छलकपट गर्न खोज्ने, छल्न खोज्ने, विशेष महाधिवेशन नगर्ने षड्यन्त्र गर्ने, विशेष महाधिवेशन नगर्ने नाउँमा नियमित महाधिवेशनको कार्यतालिका ल्याउने, त्यो कार्यतालिका 26 गतेदेखि 28 गते त्यही मिति बनाउने, विशेष महाधिवेशनको जुन डेडलाइन थियो त्यही डेडलाइन बनाएर नियमित महाधिवेशन गर्ने, अनि जिल्ला जिल्लामा के भन्ने भने क्रियाशील नपठाऊ है, नपठाऊ, अहिले बेला भएको छैन भनेर उहाँका मान्छेहरूलाई निर्देशन गर्ने। अनि उहाँ यता के भन्ने, खोइ त क्रियाशील महामन्त्रीको संयोजकत्वमा क्रियाशील सदस्यता छानबिन समिति छ, त्यसले खोइ काम गरे। अब नेपाली कांग्रेसको विधानमा त्यो उहाँहरू जसले बोल्नुहुन्छ उहाँहरूलाई के प्रश्न सोधिदिनुहोस् भने नेपाली कांग्रेसको क्रियाशील सदस्य नवीकरणको हकमा जिल्ला कार्य समितिले इन्ट्री गर्छ, जिल्ला कार्य समिति अल इन अल उसैले जे गर्छ त्यो फाइनल हो। नयाँ क्रियाशील सदस्यको हकमा क्षेत्रीय कार्य समितिले जसरी पठाउँछ त्यही अन्तिम हो। कथम कदाचित कुनै जिल्लामा कुनै क्षेत्रमा नवीकरण र नयाँ क्रियाशील सदस्यताको बारेमा विवाद निस्क्यो भने त्यो विवादका बारेमा त्यहाँका सदस्यले उजुरी गर्छन् महामन्त्री समक्ष। त्यो उजुरी परेको ठाउँमा महामन्त्रीको समितिले
महामन्त्रीको काम भनेको उजुरी छानबिन मात्रै हो।
छान मात्रै हो, बाँकी केही काम छैन।
त्यसो हो भने तपाईँको जिल्ला नुवाकोट जिल्ला, तपाईँको पार्टीका केन्द्रीय प्रवक्ता शेरबहादुर देउवाका विश्वासपात्र डाक्टर प्रकाश शरण महतको जिल्ला, त्यहाँ चाहिँ क्रियाशील सदस्यताको विवाद कसरी अड्क्यो?
सुन्नुहोस्, अब एक नम्बर क्षेत्रले बुझाएकै छैन, किनभने उहाँले बुझाउनै दिनु भएको छैन। नयाँ पनि सुन्नु, उहाँले रोक्या हो, न त क्रियाशील किन नपठा।
प्रकाश शरण महतले रोक्नुभयो
दुई नम्बर क्षेत्रले चाहिँ पठाउन सक्ने, अब नवीकरण जिल्लाले पठाएको छैन दुई नम्बरको पनि, नयाँ दुई नम्बरले पनि इन्ट्री गरिदिइसक्यो, उसले फाइनल गरिदिइसक्यो। एक नम्बरले नयाँ इन्ट्री गरेको छैन, जिल्लाले क्रियाशील सदस्य नवीकरणको अहिलेसम्म केन्द्रमा पठाइएको छैन। भनेपछि कसले रोक्यो त? यो रोक्या कि मैले?
भनेको गगन थापालाई असफल देखाउनका लागि प्रकाश शरण महतले आफ्नै क्षेत्रमा क्रियाशील सदस्यता नवीकरण र नयाँ बन्न दिनु भएन।
अब मैले यसो म व्यक्तिको कुरा जान्न,
अनि यहाँ त व्यक्तिमै जानुपर्ने भइसक्यो
उहाँहरूले देशभरि उहाँहरूको सभापति भएको ठाउँमा, उहाँहरूको क्षेत्रीय सभापति भएको ठाउँमा पक्षीय अहिले क्रियाशील सदस्य बुझाइ गर्नुपर्ने बेला भएको छैन, अहिले शान्तसँग बस्नु भन्ने निर्देशन दिनुभएको छ।
भने संस्थापन पक्षीय।
त्यो निर्देशन अनुरूप क्रियाशील सदस्यता नवीकरणको नयाँको जसले पठाउनेहरूले पनि पठाइरहेका छन्, जो जो संस्थापन पक्षसँग नजिक छ उनीहरूले त्यही निर्देशन अनुसार क्रियाशील सदस्य पठाउनु भएको छैन। अनि क्रियाशील सदस्य फाइनल गर्ने क्षेत्र कार्य समिति नयाँको लागि, नवीकरण गर्ने जिल्ला कार्य समिति, अनि यो महामन्त्रीलाई के काम गरेन भनेर महामन्त्रीलाई के दोष लाग्यो? त्यो बकबक त्यो पार्टी सडकमा आएको आयो भएन नि। पार्टी केन्द्रीय कार्य समितिमा त्यो कुरो बोल्न सक्छन्? सडकमा चाहिँ आएपछि अनि मिडिया फेला पाएपछि नचाहिँदो कुरा बोलेको छ।
प्रवक्ताज्यूले
अब कसले बोलेको छ, बोल्नेहरूले बोलेका छन्, त्यो होइन। वास्तविकता त के हो पहिचान हुनु पर्यो नि त। तपाईँको जस्तो मिडियाका साथीहरूले वास्तविक के हो उहाँहरूलाई सोद्धाखेरि यो विधानको धारा 17(2) देखि लिएर 27(1) 12 सबै सोध्नुहोस्, नेपालको संविधानको धारा 269 देखि लिएर उपधारा 4 देखि पार्टीको व्यवस्थापन र पार्टीको लाई एकछिन पारदर्शी बनाउने विषयलाई सोध्नुहोस्। पार्टी के कसैको प्यावा हो?
संस्थापनका नाममा पार्टीलाई पेवा बनाउन खोजियो।
पार्टीलाई त एउटा प्यावा बनाउने मात्र होइन, पार्टी त कसको हो? आम कार्यकर्ताको जस्तो पार्टी नै देखिएन। तपाईँ हरेक क्षेत्रको निर्णय हेर्नुहोस् त। हिजो मात्रै राष्ट्रिय सभा भयो, राष्ट्रिय सभामा आएका सदस्यहरूको बारेमा मेरो कुनै टिप्पणी छैन। तर पार्टीभित्र एकताका साथ ए सबैजना साथीहरू अहिलेको परिस्थितिमा यस्तो गम्भीर अवस्था छ, अरू जुन आफूलाई नयाँ भनेर खुब हामी जनप्रिय छौँ भन्नेहरू तीन थरी मिलिसके, साँप बिच्छी भ्यागुतो भएर बस्नेहरू। हामी चाहिँ यो सङ्कटको बेलामा पार्टीभित्रका सबै साथीहरूलाई मिलाउन नसक्नेहरू मिलाउन नसक्या हो नि। त्यो कारण के हो भने एउटै मात्रै लक्ष्य, आफू केन्द्रित, कुनै केन्द्रित, कुनै व्यक्ति केन्द्रित, को व्यक्ति भोलि के बनाउन सकिन्छ, कुनै व्यक्तिलाई केही बनाउनका लागि सबैलाई पन्छाउने, सबैलाई समाप्त गरिदिने, कसैको पनि भावनालाई प्रतिनिधित्व नगर्ने, आम कार्यकर्ताको भावनाको बारेमा लाई वास्ता नगर्ने, आम पब्लिकको सोचाइ अहिले जे जसरी आछ, आम पब्लिकको पनि धारणा छ नि अहिले त। यो जेनजी आन्दोलन पछिको जुन जुन किसिमको विचार वैचारिक ढङ्गले बहस भइरहेको छ नि, यो विषय हेर्नु भएको छैन, देख्नु भएको छैन, बुझ्नु भएको छैन, केही नबुझ्ने अबुझ त पक्कै होइन। त्यसकारण उहाँहरू कहिलेकाहीँ हाम्रो एउटा उखान छ क्या, सुतेको मान्छेलाई बिउजाउन सकिन्छ अरे, सुतेको बहाना गर्ने मान्छेलाई बिउजाउन सकिँदैन। आज अहिले भएको संस्थापन पक्ष सुतेको बहानामा छ, उसलाई कसैले बिउजायो, कसैले ढकढक्यायो, कसैले घचघच्यायो, कसैले होइन है विधान यो हो, विधान अनुसार जाउँ, विधान यत्रो 54% महाधिवेशन प्रतिनिधि आज 65% पुगिसक्यो, जसले जहाँ जहाँ छेक्न खोज्यो त्यहाँ झन् बढ्न थाल्यो, बढ्न थाल्यो।
अहिले भएको त्यही हो
अस्ति मात्रै मैले धनुषामा पहिलाको भन्दा बढ्यो, अहिले झापामा पहिलाको भन्दा बढ्यो, बागलुङदेखि लिएर पर्वततिर पहिलाको भन्दा बढिरहेछ। अहिले हरेक हिजो सही गरेको थिएन, आज हामी आउँदैछौँ है भन्ने साथीहरू धेरै साथीहरू बुद्धि भइरहेछ। 65% भन्दा बढीदेखि 75% पुग्ने अवस्था छ। अनि त्यो बेला कतिलाई के गर्नुहुन्छ उहाँहरू? अनि यो विधानले त विधानलाई टेकेर त कारवाही गर्ने हो, विधानको कुन धाराले कारवाही गर्ने?
भनेको 2/3 महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशनमा सहभागी हुँदैछन्।
सहभागी हुने सम्भावना बढ्यो अहिले झन् यो घटनाक्रमले
अब त्यसो हो भने 2/3 को तपाईँहरूले परिकल्पना गरिरहँदाखेरि विशेष महाधिवेशन 27 गते उद्घाटनको तपाईँहरूले तयारी गर्नुभएको छ, तामझामका साथ होइन पचासौँ हजार मान्छेलाई सडकमा उतार्छौँ, नेपाली कङ्ग्रेसका कार्यकर्ता शुभेच्छुकहरूलाई ल्याउँछौँ, नवीन काङ्ग्रेस बनाउनका लागि एउटा सडकबाट दबाब दिन्छौँ र विशेष महाधिवेशनलाई कङ्ग्रेस रूपान्तरणको एउटा आधार बिन्दु बनाउँछौँ तपाईँहरूले भन्दै गर्दा विशेष महाधिवेशन उद्घाटन सत्र त्यसको सभापतित्व गर्नु पर्ला। शेरबहादुर देउवालाई नै ल्याउने प्रयास गर्नुहुन्छ कि अरू कसैले गर्छ सभापतित्व?
हो। होइन, हामी अहिले पनि त्यो वैधानिक कुरा हो, वैधानिक व्यवस्था हो। उहाँले यो विधान राम्रोसँग अध्ययन गर्नुभएको छ, बुझ्नु पनि भएको छ, उहाँलाई थाहा छ यो कहीँ कुनै छलकपट नगरिकन आउने हो भने मैले यत्रो 54 जीवनको उत्तरार्धमा, किनभने उहाँ यो पार्टीभित्र त दुःख गरेर आएको मान्छे हो, त्याग तपस्या बलिदानी सबै छ, उहाँ जेल नेल पनि भोगेको हो, उहाँ दुईचोटि सभापति हुनुभयो, पाँचचोटि प्रधानमन्त्री हुनुभयो। अब उहाँलाई जीवनको उत्तरार्धमा के चाहियो? यो पार्टीलाई जीवन्त बनाएर आफूपछि कमसेकम अझै आफूभन्दा सशक्त पार्टी निर्माण गर्नु उहाँको दायित्व हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा उहाँ भोलिका दिनसम्म पर्सिका दिनसम्म पनि यो विशेष महाधिवेशनको उद्घाटन समारोहको प्रमुख अतिथि नै उहाँ हुनुहुन्छ, उहाँले नै उद्घाटन गरिदिनुहुन्छ, पार्टीका सबै पदाधिकारी आउनुहुन्छ, सबैले आएर यसलाई हर्ष उल्लासका साथ देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई एउटा झन् मोरल हाई बनाएर पठाउनका लागि, किन अहिले पठाउनका लागि उहाँको उपस्थिति हामीले चाहन्छौँ, अहिले पनि चाहन्छौँ।
निमन्त्रणा दिनुभयो शेरबहादुर देउवालाई?
महामन्त्रीहरूले दिनुभयो, महामन्त्रीहरूले दिनुहुन्छ, उहाँहरूलाई दिने कुरो भएको छ, उहाँहरूले गइसक्नुभयो होला, भेटिसक्नुभयो होला। अब अस्ति जानु खोजे उहाँले टाइम छैन भन्नुभयो भने सुने हो सभापतिले, अब जानुहुन्छ, दिनुहुन्छ पत्र उहाँलाई दिनुहुन्छ। बाँकी चिज उहाँको कुरो हो। म उहाँलाई हिजो जीवनको उत्तरार्धमा म अन्तिममा पनि भन्न चाहन्छु, किनभने हिजो पनि काङ्ग्रेस फुटाएकै दोष उहाँलाई छ, काङ्ग्रेस फुटाएकै हो, किनभने आफ्ना स्वार्थका लागि, देश र पार्टीको स्वार्थका लागि, लोकतन्त्रको स्वार्थ भन्दा पनि आफ्नो स्वार्थका लागि पार्टी फुटाएकै हो। अहिले पनि पार्टीमाथि
आफ्ना स्वार्थको लागि, त्यति बेला त आफ्ना स्वार्थको लागि भन्दा नि गिरिजा प्रसाद कोइरालाको अत्याधिक पेलानका कारण फुटाउनु भयो, सहन नसकेर विद्रोह गर्नुभयो,
सुन्नुहोस्, अहिले सुन्न सहन नसकेको के, हिजो विशेष महाधिवेशन बोलाउनु भएको थियो। हिजो विशेष महाधिवेशन होइन, उहाँले आफ्नो व्यक्तिगत भेला बोलाउनु भएको थियो, व्यक्तिगत भेला। अहिले विशेष महाधिवेशन पार्टीको विधानभित्र बसेर, यो पार्टीको वैधानिक व्यवस्था हो, अनिवार्य आवश्यकता हो। यसमा किन्तु परन्तु भन्ने नै छैन विधानको धारा 17(2) भनेपछि यत्रो वैधानिक व्यवस्थाबाट अगाडि बढिरहेको विशेष महाधिवेशनको विशेष महाधिवेशन यसलाई उहाँले व्यवस्था गर्ने र लत्याउने काम भयो भने पार्टी तलमाथि भयो, पार्टी ब्रेक भयो भने त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ।
देउवाले लिनुपर्छ।
दुईचोटि पार्टी फुटाएको इतिहासमा कालो धब्बा उहाँलाई लाग्छ, उहाँलाई नै लाग्छ, अरूलाई लाग्दैन। किन वैधानिकताको कुरालाई उहाँ विधानभन्दा माथि हो कि भने उहाँले भन्न पर्यो। अबका दिनमा म पार्टीभित्रको दुईचोटि सभापति भए, पाँचचोटि प्रधानमन्त्री भए, म विधानभन्दा माथि हुँ। हेर्नुहोस्, हिजो संविधानभन्दा माथि हुँ भन्ने राजा महाराजा विश्वका विभिन्न तानाशाहहरू ढलेर गए हो। उहाँले पनि विधानभन्दा माथि हुँ भनेर भन्न थाल्नुभयो भने मलाई थाहा छैन, होइन भने म नि यही विधानभित्र बसेर विधानकै सभापति हुँ भन्नुभयो भने आएर उद्घाटन गर्नुपर्छ, उद्घाटन भन्ने हो।
तपाईँहरू त्यो आशामा हुनुहुन्छ, शेरबहादुर देउवा आएर उद्घाटन गर्नुहुन्छ भन्ने आशामा हुनुहुन्छ।
हामी त्यो आशा भन्ने आशामा हामी अहिले पनि छौँ।
यदि तपाईँहरू त्यो आशामा हुँदै गर्दा यदि त्यो अवस्था आएन र तपाईँहरू 54% महाधिवेशन प्रतिनिधिहरूले त्यहाँ भेला विशेष महाधिवेशन गर्नुभयो, त्यो अवस्थामा संस्थापन अर्थात् सभापति शेरबहादुर देउवा, उपसभापतिहरू, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ, अन्य 7 जना सहमहामन्त्रीहरू र काङ्ग्रेसको केन्द्रीय कार्य समितिका बहुमत सदस्यहरू त्यहाँ आउनु भएन भने त्यो अवस्थामा पार्टीको अब तपाईँहरूले नयाँ नेतृत्व चयनको कुरा गर्नुभएको छ होइन, सबै चिज फेर्ने हो, नवीन काङ्ग्रेस बनाउने हो भनिरहनु भएको छ। त्यो अवस्थामा तपाईँहरूको त्यो भेलामा सभापति शेरबहादुर देउवा सहित बहुमत नेताहरू आउनु भएन भने त्यो अवस्थामा वैधानिकताको कुरो आउँछ नि होइन, पार्टी त विभाजनको डिलमा पुग्छ। त्यो अवस्थामा आधिकारिकताको कुरो आउला, आधिकारिक त्यो हलले गर्ने निर्णय आधिकारिक हुन्छ?
म त्यो आधिकारिकता को हुन्छ भनेर त्यो ठाउँसम्म पुग्दैन भन्ने पक्षमा छु। त्यो ठाउँसम्म नपुगोस्, पुग्दैन, किनभने म आधिकारिकता हुँ, ऊ आधिकारिकता हुँ भन्नु पर्दैन। तर हाम्रो विशेष महाधिवेशन भनेको नेपाली कांग्रेसको विधानको धारा 17(2) अनुसार वैधानिक हो। यसमा को केन्द्रीय सदस्य, बहुमत केन्द्रीय सदस्य आउनु र नआउनुसँग कुरा होइन। हिजो सुन्नुहोस्, 54%, 54.88ले सही गरे, अब त्यसमा 49 पुग्यो, आइपुग्यो, झऱ्यो भने होइन, त्यसलाई 65 पुग्यो भने, 75 पुग्यो भने त्यसको सङ्ख्यामा भोलि भए पर्ने चिज हो।
बहुमत महाधिवेशन प्रतिनिधि आए कि आएनन् भन्ने कुरा हुने भयो।
त्यो आजको दिनसम्मको हेराइमा 75% भन्दा माथि पुग्ने सम्भावना उहाँले रोक्दा रोक्दा छेक्दा छेक्दा हरेक नेताले हरेक जिल्लामा फोन, जब उनीहरूले फोन गर्नुहुन्छ नेताहरूले बढिहाल्यो, सङ्ख्या बढिहाल्छ, फलानले फोन गर्यो अब त्यहाँ जाने विशेष महाधिवेशन, हिजो सही नगर्ने पनि अब जान्छु भन्ने अवस्था छ। त्यसले गर्दा म यो आधिकारिक ऊ आधिकारिक हुने ठाउँसम्म जाँदैन। काङ्ग्रेसको इतिहास भने वाद विवाद संवाद झगडा, हिजो कृष्णजी गिरिजा गणेश मानजीको बिचमा टसल हुन्थ्यो, बोलचाल हुँदैन थियो, अनेक हुन्थ्यो। अन्तिममा हात उठाएर हामी एक छौँ, काङ्ग्रेस एक छ भन्ने सन्देश जान्थ्यो। भोलि पनि यसले यो विशेष महाधिवेशनले नवीन नेतृत्वका साथ नेपाली काङ्ग्रेसका सबै नेताहरू त्यहाँ उपस्थित भएर आम नेपाली जनतालाई, आम मतदातालाई उत्साहित बनाएर होइन अब नेपाली काङ्ग्रेस नयाँ नयाँ विचारका साथ, नयाँ नेतृत्वका साथ आछ। अब हामीले हिजो जे जे गऱ्यौँ, हिजो हामीबाट कमी कमजोरी भयो, गल्ती भयो, क्षमा माग्दै, हिजो भएको गल्तीलाई क्षमा माग्दै अब आइन्दा हामी गल्ती हुन दिँदैनौँ र देशमा रहेका भ्रष्टाचारलाई अन्त्य गर्छौँ, सुशासन दिने कुरामा हामी तयार छौँ भन्ने कुरो जो जेनजीहरू साथीहरूको आन्दोलन पछिको कुरो छ, भ्रष्टाचारको विरुद्धमा त हामी दशौँ वर्षदेखि लड्या हो त।
भनेको आधिकारिकताको विषय, वैधानिकताको विषय तपाईँले अहिले किसुनजीको कुरा निकाल्नुभयो। गिरिजा प्रसाद कोइरालाले किसुनजीका विरुद्धमा आयोजना गरेको सभामा गएर किसुनजीले नै प्रमुख अतिथि बनेर भाषण गरेको इतिहास पनि काङ्ग्रेसको छ।
हो, त्यो इतिहास काङ्ग्रेसमा छ।
तर नेपाली कङ्ग्रेसमा लौह पुरुष गणेशमान सिंहले जीवनको उत्तरार्धमा अन्तिम कालमा म नेपाली काङ्ग्रेस रहिन भन्न परेको स्थिति पनि छ, अपमान त्यहाँसम्म हुन्छ कङ्ग्रेसभित्र, त्यो इतिहास छ। तर भृकुटी मण्डपको आधिकारिकताको विषय, यो विशेष महाधिवेशनको आधिकारिकताको विषय, खास गरी 2014 सालमा सुवर्ण शमशेरले सभापति हुँदाहुँदै विश्वेश्वर प्रसाद कोइरालालाई सभापति बनाउन लागि आफैले विशेष महाधिवेशन आयोजना गर्नुभएको थियो र त्यो विशेष महाधिवेशनले 15 सालको आम निर्वाचनलाई ध्यानमा राखेर बीपी कोइरालालाई सभापति सुवर्ण शमशेरकै प्रस्तावमा गरिएको थियो। त्यो 2014 सालको विशेष महाधिवेशनको इतिहास र भृकुटी मण्डपमा 27 गते हुने विशेष महाधिवेशनको प्रकृति मिल्छ?
कुरा के हो भने नेताले आफ्नो पद त्यागेर नि देशहितको लागि, जनताको लागि, पार्टीका लागि त्याग गर्छन् क्या। हिजो सुवर्ण शमशेरले तत्कालीन 15 सालमा निर्वाचन घोषणा भयो, त्यो निर्वाचनको मैदानमा आफ्नो नेतृत्वमा जनताको बिचमा जानुभन्दा बीपी कोइरालाको नेतृत्वमा जाँदाखेरि हामीले बहुमत मात्र होइन दुई तिहाई ल्याउन सक्छौँ भन्ने कुराको आभास भइसकेपछि उहाँले बीपी कोइरालालाई भन्नुभयो, बीपी बाबु तपाईँको नेतृत्वमा चुनावमा जाउँ। अब बीपी कोइराला त्यसका लागि के गर्नु पर्यो भन्दा नेपाली कांग्रेसको यही विधानलाई टेकेर विशेष महाधिवेशन कसले बोलायो? पार्टीको केन्द्रीय समिति सभापतिज्यू स्वयंले बोलाउनु भयो। त्यसले सभापति, अब त्यो बेला त एकल नेतृत्व थियो, अहिलेको जस्तो सामूहिक नेतृत्व होइन, एकल नेतृत्व थियो। बीपी कोइरालालाई त्यो 14औं महाधिवेशनको विशेष महाधिवेशनले सभापति बनायो र 15 सालको निर्वाचनमा काङ्ग्रेस दुई तिहाई बहुमतमा पुग्यो। आज हामी त्यही कुरोमा के भन्दैछौँ भने हाम्रो सभापतिज्यूलाई अहिले तपाईँको अनुहार देखाएर, तपाईँको फेस लिएर, तपाईँकै नेतृत्व लिँदाखेरि काङ्ग्रेस आम जनता टेर्नेवाला छैन, आम जनता तपाईँको अनुहार हेर्न चाहनेवाला छैन। त्यसकारण तपाईँहरूको अनुहार लिएर होइन, नयाँ अनुहार लिएर जनताको बिचमा जाउँ भन्ने हाम्रो माग हो स्पष्टसँग भन्दा। त्यसकारण प्रकृति एउटै हो। 14 विशेष महाधिवेशन, 14औं सालको विशेष महाधिवेशन, यो 82 सालको विशेष महाधिवेशनको प्रकृतिमा खालि पार्टीको केन्द्रीय समिति सामूहिक नेतृत्वमा छ आज, हिजो एकल नेतृत्वमा थियो। अब फरक त्यति मात्र हो, होइन भने विशेष महाधिवेशन 14 सालको जे हो, हिजो पार्टीले बोलाइदियो, आज विशेष महाधिवेशन कसले बोलायो? महाधिवेशन प्रतिनिधिहरूले बोलायो।
महाधिवेशन प्रतिनिधिले बोलाउँदैछन्। अब महाधिवेशन प्रतिनिधिले बोलाएको यो विशेष महाधिवेशनमा तपाईँहरूको तयारी अनुसार होइन सबै विभिन्न उपसमितिहरू बनाउनु भएको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयले जे काम गर्थ्यो त्यही हिसाबले तपाईँहरूले काम गरिरहनु भएको छ। तर तपाईँहरू खास गरी तपाईँहरूलाई आड भरोसा दिने शीर्ष नेता कोही पनि छैन। स्वतःस्फूर्त रूपमा तपाईँहरूले जे गरिरहनु भएको छ नि यस्तो अवस्थामा अब भृकुटी मण्डपमा 27 गते उद्घाटन हुन्छ, 28 गते सकिन्छ भन्दै गर्दा त्यो महाधिवेशनले नेतृत्व त चयन गर्ला होइन? नेतृत्व अहिले तपाईँले एउटा नाम लिनुभएको थियो गगन थापा होइन? अब भृकुटी मण्डपमा हुने विशेष महाधिवेशनले नयाँ सभापति चयन गर्छ, गगन थापाको नाममा सर्वसम्मतिले अगाडि बढ्छ।
सुन्नुहोस्, अब गगन थापाले हिजो पनि बोल्नु भएको छ, विशेष महाधिवेशनमा सबै सहभागी हुन आउनुहोस्, सभापति नै गगन थापा बन्न खोजेर हतार गरेको छैन। तपाईँहरू अरू अहिलेको सभापतिज्यूलाई विदाई गरेर आउने जो सभापति बन्नुहुन्छ हामी साथ दिन्छौँ, सहयोग गर्छौँ।
गगन थापाले त के पनि भन्नुभएको छ भने पार्टी विभाजन हुन खोज्यो भने बरु म विष पिउन तयार छु
सुन्नुहोस्, उहाँले त्यति भन्नुभएको छ। त्यसको अर्थ के हो भने उहाँले अहिले विशेष महाधिवेशन भने आम कार्यकर्ताको चाहना, आम नेपाली जनताको चाहना, आम भावनालाई समेटेर विशेष महाधिवेशन बोलाइया छ। किनभने विशेष महाधिवेशन नबोलाउँदाखेरि काङ्ग्रेसको अवस्था, काङ्ग्रेसमा गएका धेरै साथीहरूमा झन् फ्रस्ट्रेसन भएर जाने अवस्थामा विशेष महाधिवेशनले उत्साह पनि थपेको छ। त्यो उत्साहमा सबै नेताहरूको उपस्थितिले विशेष महाधिवेशन सम्पन्न भयो भने अझै काङ्ग्रेस ऊर्जाशील भएर अगाडि बढ्न सक्ने सम्भावना अझै छ। त्यसले गर्दाखेरि विशेष महाधिवेशन भने त नेतृत्वै परिवर्तन त हो नै। त नेतृत्व परिवर्तन गर्दाखेरि उहाँहरू सबै आयो कसैले बनाए भइहाल्यो नि। जो भने पनि त सभापति हुन योग्य मान्छे अहिले जनता बिचमा जाँदा देखाउने फेस भइहाल्यो नि,
भनेको भृकुटी मण्डपबाट कङ्ग्रेसको नेतृत्व परिवर्तन चाहिँ हुन्छ हुन्छ,
हुनैपर्छ। त्यो नभए त किन विशेष महाधिवेशन गर्नै पर्छ।
तपाईँहरूले गर्नु नै हुन्छ।
त्यो विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्नै पर्छ। यही नेतृत्व लिएर जनताको बिचमा जान सकिँदैन। ल, यो यतिको क्लियर हो। र मैले तपाईँसँग यहाँ आउँदै गर्दा 27 गते उद्घाटन समारोह छ। म आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र र पार्टीका साथीहरू जो जो जुन जुन अवस्थामा हुनुहुन्छ 27 गतेको उद्घाटन समारोहमा भृकुटी मण्डपमा उपस्थित भएर यो विशेष महाधिवेशनको ऊर्जामाथि झन थप ऊर्जा थपिदिनका लागि उपस्थित हुनका लागि 11:30 बजे भृकुटी मण्डपको हलमा भृकुटी मण्डपमा आउनका लागि म सबैप्रतिसँग अपिल पनि गर्न चाहन्छु।
तपाईँले यसो भनिरहँदाखेरि खास गरी 14औं महाधिवेशनमा तपाईँहरूले नै काँधमा बोक्नुभएका, तपाईँहरूले नै भावी सभापति भनेर नेता मान्नुभएका शेखर कोइराला, उहाँले पछिल्लो प्रस्ताव के छ भने केन्द्रीय कार्य समितिले निर्णय गरौँ, माघको 6 गते पछाडि विशेष महाधिवेशन गरौँ। शेखर कोइराला तपाईँहरूले नेता माने व्यक्तिले माघ 6 गतेसम्म कुर्नुहोस् भन्दाहरू त्यो कुर्ने धैर्यता चाहिँ किन भएन?
सुन्नु हेर्नुहोस् यो नचाहिँदो कुरो यो। उहाँले किन के मनसायले बोल्नुभयो त्यो उहाँलाई सोध्नुहोस्। उहाँ मेरो पनि नेता हो, 14औं महाधिवेशनमा मैले मतदान गरेका मान्छे हो। अब नेपाली कांग्रेसको विधानले 3 महिना भनेको 28 गते पुग्छ। 28 गते उपरान्त यो प्रस्ताव फेलियर हुन्छ, कोल्याप्स हुन्छ, यो प्रस्ताव जीवित रहँदैन। जब यो प्रस्तावै जीवित छैन, 6 गते के भनेर विशेष महाधिवेशन गर्ने? अनि के कुरा उठाएको भने म पनि कुरा सुनि, मैले नबुझाएको छु कि मेरो नेताहरूले नबुझ्या हो कि यो विषय चाहिँ उहाँले कुन मनसायले भन्नुभयो उहाँलाई नै सोध्न पर्ने भयो। म 6 गतेसम्म यो विशेष महाधिवेशन जान सक्दैन, 28 गते यसको अवधि टुङ्गिन्छ, 3 महिना हो विशेष महाधिवेशनको अवधि।
तर शेखर कोइरालाले तपाईँहरूलाई नपत्याएको त हो नि,
अब हामीले चाहिँ पत्याएकै हो उहाँलाई सभापति, भोलि पनि सभापति बनाउनु पर्छ भनेर लागेकै हौँ। यो हेर्नुहोस्,
तर त्यो 54% को हस्ताक्षरप्रति उहाँको विश्वासै छैन, देखिएन।
अब त्यो
किनभने तपाईँहरूले 28-27 गतेलाई उद्घाटनको तयारी गर्नुभएको छ, उहाँ भन्नुहुन्छ माघको 6 गतेपछि जाउँ।
त हुनै सक्दैन। माघको 6 गते जाने कुरो त किन के मनसायले भन्नुभएको छ, मैले अहिले पनि भनिसकेँ होइन। अब माघको 28 पुसको 28 गते भन्दा उपरान्त यो प्रस्ताव जीवित रहँदैन होइन। अब संस्थापन पक्षको नि सोचाइ के थियो भने यो प्रस्तावलाई जीवित नराख्ने, 28 गते 26 27 28 नियमित तोक्ने, यो प्रस्ताव सिद्धिन्छ, त्यसपछि त जहिले मन लाग्छ उहिले फेरि एक वर्ष म्याद थपे नि हुन्छ भन्ने खालको मनसाय हो उहाँहरूको। उहाँहरू यसलाई चाहिँ दुईचोटि टिकट वितरण पनि एकचोटि होइन तीनचोटि गर्न पर्ने, एउटा केन्द्रीय एउटा समितिले तीनचोटिसम्म टिकट वितरण गर्छु भनेर त्यो दुष्प्रयास गर्नु गलत हो नि।
भनेको शेखर कोइराला संस्थापनसँग काहीँ न काहीँ कुनै न कुनै सहमतिमा वा सम्झौतामा वा केही एउटा अन्डरस्ट्यान्डिङमा हुनुहुन्छ
खोइ थाहा छैन, मैले अब त्यो त मैले कसरी थाहा पाउनु होइन, मैले बुझ्ने कुरा भएन। त यो विशेष महाधिवेशन उहाँ चाहिँ हाम्रै कित्तामा उभिनु पर्ने मान्छे हो। अहिले पनि मलाई लाग्छ पर्सि 27 गतेसम्ममा पनि उहाँले आफूले नेतृत्व यो समूहलाई गर्नुपर्छ भन्ने लाग्छ। आज पनि म उहाँलाई अपिल गर्छु, शेखर दाई हाम्रो 14औं महाधिवेशनको सभापति उम्मेदवार, अहिले पनि उहाँ हाम्रो सभापति उम्मेदवार, आउनुहोस् 27 गते उद्घाटन समारोहमा नेतृत्व गर्नुहोस्। म अहिले यहाँबाट भन्छु, त्यही
भनेको शेखर कोइराला विशेष महाधिवेशन सफल बनाउनु पर्छ भन्दै आउनुभयो भने 27 गते भृकुटी मण्डपमा तपाईँले निकाल्नु भएको जुलुसको अघि अघि त्यो समातेर आउनुभयो भने तपाईँहरू सभापति बनाउन तयार हुनुहुन्छ।
हामी एकदम अगाडि आएको छौँ भने आउन न, तयारै छौँ नि। स्वयं महामन्त्री गगन थापाले भनिरहनु भएको छ त, बन्नुहोस् आउनुहोस् तपाईँ बन्नुहोस् भनिरहनु भएको छ त, हामी तयार छौँ त। हामीले
अनि तपाईँहरूले त्यत्रो विश्वास गरेर 14औं महाधिवेशनमा होइन कङ्ग्रेस रूपान्तरण गर्ने व्यक्ति त शेखर कोइराला हुन् भनेर तपाईँहरूले विश्वास गर्नुभएको व्यक्तिले तपाईँहरूलाई विश्वास गर्नु भएन क्या? तपाईँहरूले उहाँको क्षमता बुझ्नु भएन कि तपाईँहरूको हैसियत उहाँले राम्रोसँग चिन्नुभयो?
होइन, अब क्षमताको कुरा त अब नगरौँ, सबैको अब यस्तै छ।
होइन, यो कठिन घडीमा त बोल्नु पर्यो नि।
कठिन कठिन बेलामा काङ्ग्रेसका नेतृत्व गर्नेले टेकेका ठाउँमा जहाँ टेकिन्छ नि, सङ्कटको बेला पनि टेक्नै पर्छ। हेर्नुहोस्, म 10औं वर्षदेखि मलाई पनि त बेहुदा स्वार्थ थियो होला नि, मलाई पनि त केही बन्न मन लागेको थियो होला नि, मैले पनि केही खोज्थेँ होला नि। त 10औं सभापतिमा भोट हालेपछि उहाँका धेरै क्रियाकलापसँग चित्त नबुझेर सभापतिलाई भोट हाले मान्छे बाहिर 10 वर्षदेखि उहाँका नीतिगत र उहाँका कमी कमजोरी गल्तीका बारेमा आफ्नो कुरा स्पष्ट राख्दै आएको छु, टेकिरहेको छु, अझै टेक्छु।
तर शेखर कोइरालाले खुट्टा कमाउनु भयो।
जो सुन्नुहोस्, म चाहिँ के पक्षमा हो भने जो जहाँ जान्छ, गगन थापा शेरबहादुर देउवा कहाँ गयो भने म चाहिँ यहीँ टेक्छु, म जहाँ टेकेको छु एकैजना भयो भने म शेरबहादुर देउवाको समूह टिममा चाहिँ जान्न, त्यसरी बसेका मान्छे हुँ, भोलि पनि टेक्छु। त्यो आँट हिम्मत राजनीति गर्ने मान्छेले, नेतृत्व गर्ने मान्छेले लिनुपर्छ।
त्यही त, तपाईँहरू त्यत्रो हिम्मत छ भन्नुहुन्छ, सत्यको पक्षमा रूपान्तरणको पक्षमा खुट्टा टेकिराखेका छौँ भन्नुहुन्छ। तपाईँहरूले विश्वास गरेको नेताले तपाईँहरूले टेकेको खुट्टालाई विश्वास गर्नु भएन क्या?
होइन, उहाँले पनि टेक्नु होला भन्ने लाग्छ, नटेक्या भनेर अहिले पर्सि आउनुभयो भने टेक्नु भएन।
मेरो
अब नेतृत्व तहमा बस्नेले दुवैलाई मिलाएर अब ए तिमीहरू यसो गर्नुहुन्न, उता पनि होइन है मिलाएर जानुपर्छ, पार्टी एक बनाउनुपर्छ भन्ने पनि त सोचाइ होला। दुवैतिर कुरा भइरहेछ कि उहाँको। अहिले हामीले टेक्नु भएन भन्न मिल्दैन, तर नेतृत्व गर्छु भन्ने मान्छेले कहिले कमजोर होला कहिले बलियो होला।
दुई डुङ्गामा खुट्टा टेक्यो भने
कमजोर हुँदा साथ फड्किहाल्ने, बलियो भयो भने मात्रै टेक्ने गर्नु हुन्न भन्ने चाहिँ मेरो मान्यता हो। टेकेपछि टेक्नुपर्छ त्यो समूहमा।
तर उहाँले त टेक्नु भएन।
टेक्नु भएको छैन भनेर पनि अहिले त कसरी भन्नु त, अहिले त उहाँले खालि विशेष महाधिवेशन माघ 6 गते गरौँ भन्ने कुरो चाहिँ कुन मनसाय हो मलाई पनि थाहा छैन, तर अब अहिले टेक्नु भएको छैन भनेर पनि नभनौँ। पर्सि 27 गते आएर त्यहाँ उपस्थित हुनुभयो भने उहाँ आउने सम्भावना नै बढी छ। जे जे भयो भने देशभरिका साथीहरूलाई एउटा सन्देश पनि हो, शेखर दाईको पनि उपस्थिति हुनसक्छ पर्सि 27 गतेको उद्घाटन समारोहमा।
अब तपाईँले यति भनिरहँदा कङ्ग्रेसभित्रको यो आन्तरिक सङ्घर्षको विषयमा तपाईँले जतिको बुझ्ने नेता कमै छन् होइन, तपाईँ लागिरहनु भएको छ सुरुदेखि नै। शेरबहादुर देउवा पहिलो कार्यकालको सभापति बनेको भोलिपल्टदेखि कार्यशैलीलाई प्रश्न उठाउँदै आउनु भएको छ आजसम्म होइन। अब यस्तो बेलामा भृकुटी मण्डपमा हुने विशेष महाधिवेशनको सन्दर्भमा कतिपयले के लक काटिराखेका छन् भने यो महाधिवेशन एउटा सङ्कल्प प्रस्ताव पारित गर्ने भेलाको रूपमा परिणत हुन्छ। त्यो भेलाको संयोजन अन्तिममा शेरबहादुर देउवाले नै गर्नुहुन्छ र त्यो भेलाले चाहिँ जुन तोकिएको नियमित महाधिवेशन छ त्यसलाई सहयोग पुर्याउने गरी सङ्कल्प प्रस्ताव पारित गर्छ, केही चिज नयाँ ल्याउँछ र भावी चुनावको सन्दर्भमा गगन थापालाई संसदीय दलको नेता र कङ्ग्रेसले अवसर पाएको सन्दर्भमा प्रधानमन्त्री बनाउने गरी निर्णय गरेर यो भेलाले त्यो निर्णय गरेर टुङ्ग्याउँछ भन्नेहरू छन् नि।
त्यो के हो भने गलत भाष्य तयार गर्दैछन्। गगन थापालाई प्रधानमन्त्री पद पाएपछि गगन थापाले सङ्कल्प प्रस्ताव पास गरेर यसैलाई स्वीकारेर जान्छ भन्ने भाष्य के त्यो गलत हो। गगन थापाले मलाई पार्टी अहिले विशेष महाधिवेशनमा सभापतिको दावेदार पनि होइन, म सभापति हुन चाहिरहेको पनि होइन, आउनुहोस् को सब विशेष महाधिवेशनमा भाग लिनुहोस्, अहिलेको नेतृत्व परिवर्तन गरेर नयाँ नेतृत्व बनाउने कुरा म साथ दिन्छु, भावी प्रधानमन्त्री बन्ने कुरो भोलि सरकारले निर्वाचनको बेला पार्टीले कसलाई कसैको नाउँमा घोषणा गर्ने कुरो भोलिको कुरा हो, यो विशेष महाधिवेशनमा त्यो सङ्कल्प प्रस्ताव पास गर्न पर्दैन। त्यस कारण यो यसलाई के छ भने तुयाउने नियत क्या, यस्तो हुन्छ यस्तो हुन्छ, सङ्कल्प प्रस्ताव पास हुन्छ, यही नेतृत्व रहने हो भने हामीलाई किन चाहियो विशेष महाधिवेशन? हामी यो नेतृत्व चाहिँ परिवर्तन
भनेको शेरबहादुर देउवाको टाउको परिवर्तन गरौँ, त्यहाँ पूर्णबहादुर खड्का आए पनि स्वीकार छ, जो सुकै आए पनि स्वीकार छ।
गरौँ, अरू जुनसुकै बहादुर आउन्, अरू जुनसुकै बहादुर आउन्, जनताले पत्याउने फेस, जनताको बिचमा जाँदाखेरि देखाउन हुने अनुहार, देखाउनै नहुने अनुहार भयो क्या यो चाहिँ। अब जो हरेक विषयमा नाम आउँदाखेरि त्यहीँ आउँछ, हरेक केस आउँछ। चाहिँ त्यसले गर्दा जुन अहिलेको परिस्थिति छ यो परिस्थितिमा कुन बहादुर ल्याउनेसँग चिन्ता होइन, तर विशेष महाधिवेशनले नयाँ नेतृत्वका साथ अगाडि बढ्नुपर्छ र जनता बिचमा जाँदा नेपाली कङ्ग्रेसको नयाँ भिजन र नयाँ धारणाका साथ जनभावनाले जनताको भावना बुझ्ने गरी मेनिफेस्टो बनाएर जनताका चाहना अनुसार अब काङ्ग्रेस हिँड्छ भन्ने सन्देशका साथ जानुपर्छ।
यति भन्दै गर्दा तपाईँले एउटा मैले प्रश्न दोहोरै दोहोरै सोधिरहेको छु, तपाईँको क्लियर जवाफ आएको छैन क्या। विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्छ हो, गर्छ।
गर्छ। हो,
त्यो नेतृत्व भनेको जनतालाई देखाउने नेतृत्व भनेको कङ्ग्रेस आगामी चुनावमा बहुमत ल्याउने गरी अगाडि बढ्ने नेतृत्व भनेको त्यो अनुहार भनेको गगन थापा हो र विशेष महाधिवेशनले गगन थापालाई सर्वसम्मत सभापति बनाउँछ।
त्यो चाहिँ गगन थापा मात्रै हो, अरू कोही पनि होइन। अब यसो विशेष महाधिवेशन त लगभग 70% महाधिवेशन प्रतिनिधि जम्मा हुँदैछन्, त्यसले गगनजीले सभापति उम्मेदवार भन्दा साथ सर्वसम्मत होला।
तर उहाँ स्वयंले के भनिरहनु भएको छ भने सभापतिको मात्रै विशेष महाधिवेशनको छनौट भएको हुनाले म अहिले सभापतिकै हतारमा छैन, आउनुहोस् कोही नेता। अब शेखर दाईलाई स्वयं उहाँले भेटेर तपाईँ आउनुहोस्, तपाईँ नेतृत्व गर्नुहोस् भनिरहनु भएको छ, अरू कसैलाई पनि भनिरहनु भएको छ। अरू जो कोही पनि पार्टीको नेतृत्व गर्न तयार भएर बस्नुभएको नेताहरू आउनुहोस्। तर अहिले हामीसँग जुन काङ्ग्रेसको जुन अवस्था छ, यही अवस्थाले हुँदैन, पार्टीले रूपान्तरित हुनुपर्छ, सचिनुपर्छ, पार्टीलाई सच्याउनुपर्छ भन्ने हो।
मेरो प्रश्न चाहिँ के हो भने नि, गगन थापाले त ल विकल्पका रूपमा फलानु फलानु फलानुलाई सभापति बन्नुहोस् होइन, दाईहरूको पार्टी हो, दाई फलानु दाई आउनुहोस् बन्नुहोस् भनिरहनु भयो होला। तर जो आयोजक हुनुहुन्छ नि तपाईँहरू, जसले विशेष महाधिवेशनको इनिसिएसन लिइरहनु भएको छ नि, यसलाई सक्सेस सफल बनाउनुपर्छ भनिरहनु भएको छ नि, तपाईँहरूको चाहना चाहिँ नेपाली कङ्ग्रेसमा गगन थापाले माने पनि नमाने पनि सभापति उहाँलाई नै बनाउने हो भन्ने हिम्मत चाहिँ छ कि छैन?
होइन, हामी यो महाधिवेशन प्रतिनिधि मात्रै होइन, देशभरका नेपाली कङ्ग्रेसलाई मतदान गर्ने मतदाता र मतदान नगर्ने मतदातालाई पनि कमसेकम गगन थापा जस्तो मान्छे काङ्ग्रेसमा आएर नेतृत्व गरिदियो भने हामी पनि काङ्ग्रेसमा मतदान गर्न तयार छौँ भन्ने देशभरिको काङ्ग्रेसलाई हिजो मतदान नगर्ने मतदाता पनि तयार छन् भनेपछि अब तपाईँ कहाँ पुग्नुभयो भन्न सोच्नुहोस् त। हिजो काङ्ग्रेसलाई मतदान नगर्ने मतदाता पनि काङ्ग्रेसको नेतृत्व गगन थापाले लियो भने हामी काङ्ग्रेस हुन तयार छौँ, काङ्ग्रेसलाई मतदान गर्न तयार छौँ भनेर भन्ने अभिव्यक्ति आइरहेको छ भनेपछि हामी यो
भनेको कङ्ग्रेसमा निर्विकल्प सभापतिको पात्र कोही छ भने गगन थापा मात्रै हो अहिलेका लागि।
अहिलेको अवस्था चाहिँ, अहिलेको अवस्थामा चाहिँ त्यही हो, अहिलेको अवस्था त त्यही हो। अरू विकल्प खोजिगयो भने त फेरि त्यही दलदलमा फस्छ, विकल्प छैन त्यो चाहिँ।
पुस 28 गतेपछि नेपाली कङ्ग्रेसको नयाँ सभापति गगन थापा हो,
जस्तो हामीसँग शेखर कोइरालाले यही विशेष महाधिवेशन 27 28 हुने कुरालाई टेकेर अघि बढ्नु भयो भए उहाँ पनि विकल्प हो, उहाँ पनि विकल्प होइन भन्ने होइन, विकल्प हो। तर उहाँले 27 28लाई टारेर 6 गते भन्नुभयो। अब यो बाहिर आ मात्रै हो कि रियल कुरो चाहिँ थाहा छैन। अब विधान अनुसारको कुरो भन्ने हो भने उहाँहरूले त्यो बोल्नु हुँदैन भन्ने लाग्छ। त्यसकारण अब अहिले उहाँको पनि अनुपस्थितिमा त विकल्पै छैन त, अरू कोही नेतृत्व अगाडि बढ्ने नाम छैन, त्यो छैन।
गगनको विकल्प छैन। त्यसो हो भने अब भदौ 27 के पर्सि 27 र 28 गतेको यो विशेष महाधिवेशनले सभापति मात्रै परिवर्तन हुन्छन् र केन्द्रीय समिति यही रहन्छ कि सिङ्गो केन्द्रीय समितिको संरचना नै परिवर्तन हुन्छ?
अब यो अहिले तपाईँले एकदम गम्भीर प्रश्नै हो यो, किनभने हाम्रो 14 सालको विशेष महाधिवेशनले सभापति मात्रै परिवर्तन भएको छ। अब त्यसपछि विधानमा विशेष महाधिवेशनको व्यवस्था छ, अब यसको कार्यविधि बनेको छैन। अब वास्तवमा भन्यो भने 14औं महाधिवेशनको कार्यकाल सकियो, कार्यकाल सकिसकेपछि सबै केन्द्रीय समितिको सम्पूर्ण अधिवेशन भएर नयाँ नेतृत्व ल्याएर अनि त्यो नेतृत्वले निश्चित समयभित्र वडादेखि प्रदेशसम्मको अधिवेशन गर्ने कार्यतालिका ल्याउनुपर्छ। अब यसको अवधि भने पनि बाँकी समयको लागि हो, जो पार्टीको 1-1.5 वर्षको समय यो विशेष महाधिवेशनको नेतृत्व गर्छ, त्यसपछि पार्टीको नियमित महाधिवेशनको प्रक्रिया अगाडि बढ्छ।
भनेको अहिले जो सभापति भए पनि वैशाखमा तोकिएको नियमित महाधिवेशनपछि उसले पद छोड्नुपर्छ।
अब त्यो नियमित महाधिवेशन अब तोकिसकेको छ, यो पनि केन्द्रीय समितिले तोक्या हो, यो पनि वैधानिक हो
वैशाखको महाधिवेशन
वैशाखको होइन, यसलाई हामीले अवैधानिक भनेका छैनौँ। त यो विशेष महाधिवेशन भइसकेपछि यो केन्द्रीय समितिले भोलि त्यसलाई वैशाखको ठाउँमा ल मङ्सिरमा गर्ने र वडादेखिको अधिवेशन गर्दै ल्याउनको समयावधि लिने भन्न पनि सक्छ, होइन त्यो मितिमा नियमित महाधिवेशन गर्ने भनेर पनि जान सक्छ। त्यो जीवित छ, यो पनि जीवित छ।
भनेको अहिले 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 27 गते हुने महाधिवेशनले, विशेष महाधिवेशनले चयन गर्ने सभापतिको कार्यकाल माघ, फागुन, चैत, वैशाख 4 महिना मात्रै हो।
त्यति मात्र पनि हुनसक्छ, त्यति मात्र पनि हुनसक्छ। त्यही केन्द्रीय समितिले वैशाखमा फेरि चुनावको कुरो त फागुन 21 भनेको छ होइन, त्यो फागुन 21 चुनाव टार्नका लागि मात्र यो वैशाख सागे हो। अब वैशाखमा फेरि फागुन 21 चुनाव भएन भने यो फेरि उहाँहरूले त टार्न खोज्नुहुन्छ है। त्यसले उहाँहरू टार्दै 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 फेरि एकचोटि टिकट आफैले बाँड्ने, मन लाग्यो गर्ने, मन लाग्यो क्या। अब हिजो जसरी बाँड्यो त्यसरी बाँड्ने।
भनेको चाहिँ त्यो चाहिँ देउवाले
अब अहिलेको नेतृत्व, अब मैले अहिले व्यक्तिलाई किन भने नेतृत्वमा गएकाहरूको दाउ अहिले पनि मनपरीसँग टिकट बाँड्ने, चुनाव जितोस् नजितोस् आफ्नो मान्छेलाई दिइराख्ने। अब पछि आयो भने हिजो पनि अब विषयवस्तु उठेकै हो, उयो बीपी कोइरालाले भन्नुहुन्थ्यो क्या, पार्टीभित्र लोकतन्त्र आइसकेपछि पनि सुकिला मुकिला चिल्ला गाडी चढ्ने ब्रिकेस बोक्नेहरू हाबी हुनेछन्। त्यो बेलामा वास्तविक निष्ठावान कार्यकर्ताले एकचोटि आन्दोलित हुनुपर्नेछ।
हुनुपर्ने छ,
त्यो आन्दोलन पछिको लोकतन्त्रले स्थायी दीर्घकालीन रूपले अगाडि बढ्छ भन्नुभएको थियो कि यो बिचको यो अवधिको भने चाहिँ कस्तो भयो भने चिल्ला गाडी चढ्ने, सिकिला मुकिला ब्रिकेस बोक्ने, लिन दिन सक्ने ती मान्छे मात्रै हाबी भए। यहाँ त के छ भने हाम्रो पहिला पहिला हामी के भन्थ्यौँ न, कर्म भन्छौँ नि, भाग्य भन्छौँ। अहिले त के छ भने भाग्य भने त पहिला कर्म गरेपछि भाग्य प्राप्ति हुन्छ भन्थ्यौँ।
उदय हुन्थ्यो।
अब अहिले कर्म गरे नगरे भाग्य त पैसाले किन्ने भयो। यो 10 वर्ष काङ्ग्रेसभित्रको भाग्य किन्ने काम पैसाले गर्यो, यसलाई अन्त्य गर्नु खोज्या हो। अझै भन्नुहुन्छ नि अन्त्य गर्नु खोज्या हो,
पैसा तिरेर टिकट लिने र
भाग्य किन्ने। अब यसलाई पैसा तिरेर भाग्य किन्ने,
त्यो परिपाटीको अन्त्य गर्न खोज्नुभयो।
अन्त्य गर्नु खोज्या
र अन्तिममा चाहिँ अब तपाईँहरूले यति ठुलो जोडबल गरिरहनु भएको छ होइन, नेपाली कांग्रेस रूपान्तरण, नेपाली कङ्ग्रेसलाई जनताको पार्टी बनाउने, सुकिला मुकिला होइन गरिब दिनदुखीको पार्टी बनाउने जुन सपना भनेर तपाईँहरूले भनिरहँदाखेरि अब 27 गतेको तपाईँहरूले विशेष महाधिवेशनको सङ्कल्प गरिरहँदाखेरि, अनुष्ठान भन्नुभएको छ क्यारे, अनुष्ठान गरिरहँदाखेरि त्यसलाई सफल बनाउनका लागि लागिरहँदाखेरि यदि 27 गते विशेष महाधिवेशन उद्घाटन गर्ने तपाईँहरूको अन्तिम तयारीलाई विभिन्न तरिकाबाट संस्थापन भनौँ न, या त संस्थापन र इतर भनिया छ, संस्थापनले रोक्ने विभिन्न उपाय अपनायो र विशेष महाधिवेशन नहुने परिस्थिति आयो भने यसको विकल्पका रूपमा अब हुन्छ नि, तपाईँहरूले plan A, plan B, plan C बनाउनु भयो होला।
पार्टी भन्नु।
यदि रोक्ने अवस्था आयो भने, संस्थापनले रोकि नै हाल्यो भने, हुनै दिएन भने त्यो अवस्थामा के गर्नुहुन्छ?
यो कसले रोकिने नै कुरो छैन। प्लान ए बी सी तिर नजानुहोस्। प्लान ए विशेष महाधिवेशन 27 गते उद्घाटन, 27, 28, 29 हुन सक्ला। त्यसको प्रोसेसमा हामी यसको विधान परिवर्तन गरौँला, हामी नीति परिवर्तन गरौँला, हाम्रो परराष्ट्र नीतिका बारेमा होला, आर्थिक नीतिका विषय होलान्। विषय महाधिवेशन भने त पार्टीको सबै नीति पास गर्ने ठाउँ हो। यी सबै चिजको तयारी छ है। त्यसले गर्दा कहाँ कसले छेक्ने रोक्ने कोही छैन, कहीँ पनि रोके रोकिने ठाउँ छैन। उहाँहरू सबैजना आएर यसलाई अन्तिमसम्ममा समन्वयात्मक भूमिका निर्वाह गरेर पार्टीलाई अप्ठ्यारो बेलामा हिजो किसुनजीले गरे जस्तो आफ्ना विरुद्धमा गएको भेलामा गएर उद्घाटन गरेर प्रमुख अतिथि बनिदिएको कृष्णप्रसाद भट्टराईको चेला हो भने, उहाँ कृष्णप्रसाद भट्टराईको चेला हो, बीपी कोइरालाको चेला हो भने सङ्कटको बेलामा आफू बीपी कोइरालाले भन्नुभएको छ क्या, तिमीलाई सङ्कट परेको बेलामा आफू उभिएको ठाउँको माटो एक मुठी माटो लिएर छातीमा एक मिनट सोच, त्यो माटोले जे बोल्छ त्यही गर भने जस्तै म मेरो सभापतिलाई आफू उभिएको ठाउँको एक मुठी माटो लिनुहोस्, छातीमा राख्नुहोस्, एक मिनट सोच्नुहोस्, दायाँ बायाँ कसले के भन्छ नसोच्नुहोस्, फेरि दायाँ बायाँले भ्रम छ बनाइदिन्छ, यसले जे भन्छ त्यही गर्नुहोस्, आउनुहोस् पार्टी कार्यालय पर्सि 27 गते उद्घाटन गर्नुहोस्, नेपाली कङ्ग्रेसलाई एउटा नयाँ ऊर्जाका साथ अगाडि बढाउनुहोस्, निर्वाचनमा जाँदा नयाँ देशभरि नेपाली जनतालाई जसरी उहाँले पार्टीको कारोबार दिँदाखेरिको दिनको जुन अवस्था थियो, देशभरिका कार्यकर्तामा एउटा ऊर्जा थपिया थियो, उत्साह थपिया थियो। यसरी यस्तो परिस्थितिमा नि पार्टी त शेरबहादुर देउवै ठिक रहेछ, केपी ओलीको देखे अर्काको देखे 10 तारिकको देख्दा नि शेरबहादुर ठिक छ भन्ने अवस्था जन्मिया चिजलाई अहिले बिस्तारै बिस्तारै कमजोर हुँदै गयो। त्यसले गर्दा त्यो ठिक हो भन्ने कुरो बनाउनका लागि उहाँलाई आउनका लागि म यहाँबाट अनुरोध गर्दै देशभरिका काङ्ग्रेसका मतदातादेखि लिएर क्रियाशील सदस्य, महाधिवेशन प्रतिनिधिहरू सबै 27 गते काहीँ कसैको भ्रमबाट होइन, विशेष महाधिवेशन हुन्छ नै, विशेष महाधिवेशन थलो भ्रिकुटी मण्डपै हो, त्यहाँ उपस्थित हुनका लागि फेरि पनि अनुरोध गर्छु। भोलि मेरो जनपरिचालन समितिको म संयोजक, 18वटा समिति छ, यो सबै 18वटा समितिलाई पार्टीले अपनत्व ग्रहण गरोस् र अगाडि बढोस्।
त्यही त तपाईँले हो, तपाईँले यति भनिरहँदा यदि त्यो भृकुटी मण्डपको सभामा त्यो विशेष महाधिवेशनमा शेरबहादुर देउवा आउनु भएन भने, होइन, शेरबहादुर देउवाले व्यवस्था गर्नुभयो भने र यो विशेष महाधिवेशन वैधानिक होइन भन्नुभयो भने तपाईँहरू शेरबहादुर देउवालाई कारवाही गर्नुहुन्छ?
होइन, वैधानिक होइन त उहाँले भन्नै मिल्दैन। विधानभित्र बसेर गर्ने हरेक काम क्रियाकलाप अवैधानिक भनेर कसैले पनि भन्न मिल्दैन। त्यसकारण उहाँले यसलाई अवैधानिक भनेर नि बरु उहाँले बरु सुन्नुहोस्, उहाँले औचित्य होइन, अहिले त्यहाँसम्म नपुगौँ, औचित्य छैन चाहिँ भन्नुभएको छ होइन, तर अवैधानिक भन्नुभएको छैन।
सभापति देउवा त्यो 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 महाधिवेशनमा आउनु भएन भने उहाँलाई पार्टीबाट निष्कासन गर्ने वा कारवाही गर्ने?
पार्टी सभापतिले औचित्य छैन भन्न चाहिँ उहाँले औचित्य अहिले विशेष महाधिवेशन किन निर्वाचनको बेला छ भनेर औचित्य छैन चाहिँ भन्नुभयो, तर अवैधानिक भन्नुभएको छैन सभापतिले, किनभने उहाँलाई त थाहा छ नि पार्टीको विधान अनुसारकै प्रस्ताव हो भन्ने। त्यसले गर्दा यो वैधानिक हो, यो वैधानिक फर्ममा उहाँले आएर पर्सि उद्घाटन गर्नुहुन्छ भन्ने कुरातिर मात्रै म जान्छु।
त्यही त, त्यसमा तपाईँ विश्वस्त हुनुहुन्छ। यदि उहाँ आउनु भएन भने त्यो अवस्थामा सभापति त फेर्नुहुन्छ तपाईँहरूले, शेरबहादुर देउवालाई कारवाही गर्नुहुन्छ।
हामी त्यहाँसम्म जानै जाएनौँ, त्यहाँसम्म कारवाही गर्ने थियो, कसैलाई पनि कारवाही गर्ने थियो जाँदैनौँ। कारवाही गर्ने हो भने त त्यस्तो त्यो एकले अर्कोलाई कारवाही गर्दै जाने हो भने हेर्नुहोस्, हिजो पार्टी फुट्दाखेरि शेरबहादुर दाईले मलाई 3 चोटि कारवाही गर्नुभयो। उहाँको पार्टी आइजो भन्नुभयो, म गइनँ। मलाई थापाथलीमा उहाँ बस्नुहुन्थ्यो, उहाँकै बस्ने ठाउँमा बोलाएर त्यो दुईवटा दाईहरू मलाई साथ दिँदैनन्, तिम्रो दुईवटा भाइले मलाई साथ देऊ, तिमी नुवाकोटको सभापति तिमी बस, केन्द्रीय सदस्य मनोनित गर्छु, ल मलाई हुन्छ भन, म आजै मनोनित गर्छु भन्नुभयो। म त्यहाँबाट छलेर हिँड्या। म किन, म पार्टीको मूल उसमा बसेको मान्छे, रुख चाताको झन्डा मुनि बसेको मान्छे, अहिले फुटेको पार्टीको केही हुनु छैन भनेर म त्यहाँबाट छलेर हिँडेको मान्छे हुँ। हेर्नुहोस्, त्यो दिनको पनि मैले उहाँलाई सम्झना छ भने थापाथलीमा कौसीमा बसेर उहाँ खाना खाँदै हुनुहुन्थ्यो। त्यसकारण म एउटा निष्ठावान मान्छे हुँ, इमान्दार पार्टीको विषयमा मलाई कसैले काहीँ केही गर्न सक्दैन। म पार्टीको विषयमा म केही भन्दिनँ। म कसैलाई पनि कारवाही होस् कारवाही गरेर जानुपर्छ भन्ने पक्षमा पनि छैन। सबै एक भएर नवीन काङ्ग्रेस बनाएर अगाडि बढौँ भन्ने कुरामा मात्र मेरो चिन्ता हो।
त्यही त, यहाँनिर अलिकति सङ्कटको कुरो के, त्यही अन्तिममा चाहिँ अब तपाईँले क्लियरली भन्नुपर्दा तपाईँहरूले सभापति चयन गर्नुहुन्छ, विशेष महाधिवेशनले गर्छ जो आए पनि, र सभापति उता शेरबहादुर देउवा नै कायम हुनुहुन्छ। यस्तो अवस्थामा क्या दुईटा सभापति भएको काङ्ग्रेस हुने अवस्था आयो भने त्यो अवस्थाको परिकल्पना त गर्नुभयो होला नि।
होइन, त्यो अवस्था आउँदैन भन्नेमै छौँ हामी। त्यो अवस्था आउँदैन क्या रामचन्द्रजी, आउँदैन। एउटै सभापति हुन्छ, विशेष महाधिवेशनले अगाडि बढाउँछ। उहाँ त्यो बेला दिनसम्ममा आफू सभापति छाडेर नयाँ साथीहरूलाई, नयाँ युवाहरूलाई देशको परिस्थिति अनुसार जान्छ।
भनेको नेपाली कङ्ग्रेसमा दुईटा सभापति हुने अवस्था, दुईवटा केन्द्रीय कार्य समिति हुने अवस्था आउँदैन।
हुँदैन, हुने अवस्था हुँदैन, आउँदैन। हामी त्यो आउन पनि फेरि हामीलाई पनि त्यो चाहना छैन। तर विशेष महाधिवेशन बाध्यता हो, विशेष महाधिवेशन अनिवार्यता हो, विशेष महाधिवेशन पार्टीको विधान अनुसार छ
विशेष महाधिवेशनले बनाउने कार्य समिति नै आधिकारिक हुनेछ।
हुने, त्यो त हुने नै त्यही हो नि। तर दुईटा काङ्ग्रेस नभइकन त्यसलाई आधिकारिक बनाएर हामी अगाडि बढ्छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, विशेष महाधिवेशनका लागि विशेष पहल गरिरहनुभएका व्यक्ति जगदीश्वर नरसिंह केसी। उहाँसँग हामीले विशेष महाधिवेशनको तयारी र यसको आधिकारिकताको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।